एमालेको एउटा असन्तुष्ट पक्ष वा गुटलाई त्यसको कार्यालय र गतिविधिको केन्द्र बनाउने जस्ता खालका जुन काम भए त्यो चाहिँ मदन भण्डारीको विचार, जनताको बहुदलीय जनवादको उद्देश्य र त्यसको मर्म विपरीत चल्ने कुरा भयो। अब यस कुराले मदन भण्डारी फाउन्डेसनको बारेमा कुरा कसरी चल्ने भन्ने कुरा चाहिँ आउने भयो।
ए
किन पार्टी त मदन भण्डारी फाउन्डेसनको सही ढङ्गले रक्षा गर्नुपर्छ नै, त्यसको कार्यान्वयन गर्नुपर्छ नै। त्यसकारण यस्तो छिटपुट कुरालाई, छिटपुट ढङ्गले चल्ने विरोधहरूलाई मदन भण्डारी विचारको कार्यान्वयन या तदनुसारको गतिविधि भनेर त मान्न सकिने ठाउँ त छैन। त्यसो भएर यसमा हामीले अलिकति गम्भीर ढङ्गले सोच्नुपर्ने परिस्थिति चाहिँ आउने भयो।
त्यो भनेको बुझेँ मैले, त्यो भनेको के अब फाउन्डेसनलाई के गर्ने त्यसो भए?
विद्या भण्डारीजीले जे गरिराख्नु भएको छ अनि त्यो त विचार गर्नुपर्ने खण्ड पर्यो। उहाँहरू यो जे भयो यो क्रियाकलापलाई ठप्पै रोकेर मदन भण्डारीको विचारको रक्षक र कार्यान्वयनकर्ता एमालेको पक्षमा त्यो लागोस् नलागोस् तर विपक्षमा चाहिँ लाग्दैन भन्ने त्यसको कमिटमेन्ट चाहियो।
के ठप्पै रोकेर?
त्यसको त्यो कमिटमेन्ट होइन भने त्योसँग नाता टुट्छ, किनभने मदन भण्डारीका नाउँमा कसैले बिजनेस गर्छ भने हामीलाई मतलब हुँदैन।
अब उहाँको सदस्यताको आश गर्ने समय सकिएको हो कि अझै बाँकी छ?
यस सम्बन्धमा मैले धेरैपल्ट बोलिसकेको हुनाले अहिले केही धेरै नबोलौँ। उहाँले
एक लाइनमा भनिदिनुहोस् न त्यसो भए।
सदस्यताका लागि आवेदन गर्नुभएको छैन पार्टीमा, प्रश्न त्यो हो।
पाउनुहुन्छ कि पाउनुहुन्न आवेदन दर्ता गर्न?
आवेदन दर्ता गर्न किन नपाउनु? हाम्रो केन्द्रीय कमिटीको नवौं महाधिवेशनले यस विषयलाई दुईटा कुरा भन्यो। एउटा, राष्ट्रपति भइसकेको व्यक्ति, सम्मानित राष्ट्रकै सम्मानित व्यक्ति पोलिटिकल तानातानी रस्साकसी वाद प्रतिवादको खिचलोमा पर्नै हुन्न, माथि बस्नुपर्छ। अहिलेको यस्तो परिस्थितिमा सबै पक्षका बीचमा समन्वयकारी भूमिका खेल्न सक्ने सक्रिय उमेर र त्यो व्यक्तित्व उहाँको थियो। उहाँले यति बेर धेरै ठुलो भूमिका खेल्नु पर्थ्यो
पूर्व राष्ट्रपतिहरूले।
हरूले। अब त्यसमा पनि विद्या भण्डारीको चर्चा चल्या हुनाले उहाँले खेल्नु पर्थ्यो, तर उहाँ त्यो खेल्न सक्ने अवस्थामा पनि हुनुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। अब पक्ष विपक्ष पनि पार्टीभित्रको पक्ष विपक्षमा उहाँ